Creating a paid YouTube marketing campaign हैन। अब हामीहरू हामी पेड युट्युब मार्केटिङ क्याम्पेन कसरी रन गर्ने त हैन। अब हामी यसमा मेनली चाहिँ यसमा चाहिँ हामी ब्रान्डलाई फोकस गर्छौँ, हाम्रो प्रोडक्टलाई फोकस गर्छौँ हैन। Paid YouTube marketing help you boost visibility, grow fast and reach high targeted viewers even if you are just starting out हैन। तपाईले जस्ट स्टार्टिङ गर्नुभयो भने त्यस्तो कन्डिसनमा पनि चाहिँ तपाईको बुस्ट धेरैजनासँग सुहाउँछ, ग्रोथ फास्ट हुन्छ र टार्गेट धेरै हाई जान्छ हैन। Here is a complete explanation of how to create an effective YouTube marketing campaign using paid ad via YouTube ads हैन। यसमा हामी चाहिँ सिक्छौँ एउटा एकदम जेन्युन राम्रो गुगल एडको through YouTube ad marketing campaign कसरी रन गर्ने र कसरी सेट गर्ने हैन। What is a paid YouTube marketing campaign, पहिला हामी यो बुझौँ हैन। A paid campaign is when you spend money to promote your videos or channel using YouTube ad through Google Ads हैन। You pay when, यसमा चाहिँ सेम योभन्दा अघि क्लासमा हामी जे पढ्यौँ त्यो नै हो। लाइक अब यसमा चाहिँ तपाईलाई कुन कन्डिसनमा पे गर्नुपर्छ, समवन भ्यू your video, कसले चाहिँ तपाईलाई तपाईको भिडियो वाच गर्छ हैन। क्लिक अन your link, तपाईको क्लिक लिङ्कमा चाहिँ क्लिक गर्छ हैन। Or take an action based on your channel campaign setting हैन। यो तिनवटा एक्टिभिटी चाहिँ हुन्छ, त्यसको चाहिँ तपाईलाई पेमेन्ट गर्नुपर्छ हैन। अब हामीहरू स्टेप बाई स्टेप हामी चाहिँ एड सेटअप कसरी गर्ने। फर्स्टमा चाहिँ हाम्रो डिफाइन your goal campaign हैन। डिफाइन your campaign goal, तपाईको चाहिँ क्याम्पेनको गोल के हो त्यो चाहिँ सबभन्दा फाइनल हुनु पर्यो। फर्स्टमा गोल छ र रिजल्ट छ हैन। ब्रान्ड अवेरनेस हैन, त्यसको अर्थ के हुन्छ, रिच अ लार्ज अडियन्स हैन, मोर भ्यू सब्सक्राइबर, यसको हामीलाई चाहिँ रिजल्ट के आउँछ त ग्रो your YouTube, यसले गर्दा हाम्रो युट्युब च्यानल ग्रोथ हुन्छ। त्यसपछि वेबसाइट ट्राफिक हैन, यसले गर्दा के हुन्छ, send user to landing page or product site हैन। वेबसाइट ट्राफिकको हाम्रो कुनै इ कमर्स वेबसाइट छ भने त्यहाँबाट अडियन्स त्यहाँ जान्छ हैन, हाम्रो वेबसाइटमा जान्छ। त्यसपछि हुनसक्छ सेल्स अर लिड हैन, जहाँबाट हामी चाहिँ प्रोडक्ट प्लस क्याप्चर गर्छ, हामी केही अडियन्सको डिटेल पाउन सक्छौँ हैन। त्यसपछि चाहिँ हाम्रो choose the right video to promote हैन, use avoid video that hooks review in 5 second। र यसमा चाहिँ हामीलाई एउटा जेन्युन भिडियो सिलेक्ट गर्नु छ, सुट गर्नु छ, जुन कि चाहिँ हामी एडमा हाल्छौँ हैन। त्यसमा चाहिँ युज अ भिडियो that हैन hooks viewers in the first 5 second, र यस्तो भिडियो बनाउन जहाँ चाहिँ 5 सेकेन्डमा चाहिँ अडियन्स एट्र्याक्ट भइहाल्छ हैन। Clearly communicates your message or offer हैन, अडियन्सले चाहिँ तपाईँको कम्युनिकेसनमा एकदम म्यासेज अफर एकदम राम्रो बुझिहाल्छ हैन। Is high quality and watch your match your goal हैन, त्यो भिडियो एकदम हाई क्वालिटीको हुनु पर्यो र त्यो चाहिँ तपाईँको गोलसँग म्याच हुनु पर्यो हैन। Include a strong CTA, subscribe, clicks or visit or buy etc, त्यो सब त्यसमा चाहिँ एकदम राम्रो हुनु पर्यो। यानि कि जुन भिडियो हामी एडमा हाल्छौँ त्यो भिडियो एकदम सब थोकबाट एकदम भरपुर एकदम राम्रो हुनु पर्यो, तब चाहिँ मात्रै हामी चाहिँ टार्गेट एचिभ गर्न सक्छौँ हैन। अब हामीहरू setup of Google ad campaign हैन। अब हामी चाहिँ गुगल एड क्याम्पेन कसरी रन गर्ने फर्स्टमा चाहिँ त्यहीँ ads.googleमा जानु, न्यू क्याम्पेनमा क्लिक गर्नु हैन, गोल सिलेक्ट गर्नु, वेबसाइट ट्राफिक, ब्रान्ड अवेरनेस के भयो हैन, choose a video as campaign type हैन, त्यसपछि choose ad format, skippable, in feed, bumper हैन, जुन हामी बुझ्यौँ हैन, यो सबलाई सिलेक्ट गर्नु। त्यसपछि चाहिँ त्यो कम्प्लिट भइहाल्छ। त्यसपछि अब हाम्रो डिफाइन your target audience हैन, अब हामी यो बुझ्यौँ हैन, तपाईँको टार्गेट अडियन्स को हो त हैन। यसकोमा चाहिँ तपाईँ डेमोग्राफिक्स, एज, जेन्डर, लोकेसन, ल्याङ्ग्वेजमा चाहिँ तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ इन्ट्रेस्टमा हैन, based on what type they want or search हैन, त्यसमा पनि डिपेन्ड गर्छ। त्यसपछि किवर्ड भयो हैन, किवर्डमा पनि चाहिँ त्यो तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि प्लेसमेन्टको थ्रु, रिमार्केटिङको थ्रु पनि हामी चाहिँ कुन अडियन्सलाई हामी हेराउनु छ त्यो हामी चाहिँ फाइन्ड आउट गर्न सक्छौँ हैन। त्यसपछि targeting help avoid wasting money on the wrong audience, र हामी चाहिँ टार्गेट सही र ढङ्गले गर्छौँ भने हाम्रो एड त्यहीलाई सुहाउँछ जसलाई काम छ, अरूलाई हुँदैन र हाम्रो पैसा बढी वेस्ट हुँदैन, हाम्रो जति स्पेन्ड गर्छौँ त्यसको हामीलाई प्रफिट हुन्छ हैन। त्यसपछि set your budget and bidding हैन, choose daily budget, example $5 to $20 per day or total budget है। यसमा चाहिँ तपाईँ पर डे पनि वा टोटल बजेट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट बिडिङ स्ट्राटेजी हैन, तपाईँलाई कुन टाइपको छ, म्याक्स सिपिएम हैन, कोस्ट पर भ्युज चाहिँ तपाईँ पे गर्नुहुन्छ कि target CPM cost per 100 impression click payment गर्नुहुन्छ, टार्गेट सिपिएम हैन, cost per action for conversion pay गर्नुहुन्छ, त्यो सबको टाइप भयो हैन। यसमा चाहिँ तपाईँ भ्युजमा पेमेन्ट गर्नुहुन्छ, यसमा चाहिँ 100 इम्प्रेसनमा चाहिँ भ्युज मतलब तपाईँ पेमेन्ट गर्नुहुन्छ वा कोस्ट पर एक्सन वा जतिले क्लिक गर्छ त्यतिको पेमेन्ट तपाईँ दिनुहुन्छ। यो चाहिँ तपाईँको चुज गर्ने अप्सन हुन्छ, तपाईँ जुन टाइपको सेलेक्ट गर्नुहुन्छ त्यही टाइपको चाहिँ हुन्छ हैन। त्यसपछि के छ, upload your video and customize ad हैन, भिडियो अपलोड गर्नु र कस्टमाइज गर्नु। Add your YouTube video link, पहिला युट्युबमा हाल्नुहोस् र युट्युबको लिङ्क कपी गरेर त्यहाँ हाल्नुपर्छ। त्यसमा चाहिँ हेडलाइन, डिस्क्रिप्सन एन्ड सिटिए एकदम राम्रो हुनु पर्यो। Add your destination URL if you are sending the traffic to website, वा तपाईँ वेबसाइटमा चाहिँ ट्राफिक हाल्नुहुन्छ भने त्यो वेबसाइटको लिङ्क त्यहाँ हाल्नु होइन। Preview how your ad will appear, त्यसपछि हेर्नु कि त्यो एड कसरी देखा परिरहेको छ, तब चाहिँ मात्रै चाहिँ त्यसलाई एप्लाई गर्नु होइन। त्यसपछि के छ, launch the campaign and monitor result होइन। आफ्टर लन्चिङ एड रन गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ wait 24 hours for approval, मतलब धेरै भिडियोजहरू युट्युबमा छ भने सो त्यहाँ चाहिँ 24 आवर्स तपाईँलाई वेट गर्नुपर्छ फर एप्रुभल। त्यसपछि check performance in Google ad dashboard होइन। त्यसपछि चाहिँ हामी चाहिँ गुगल एड्सको ड्यासबोर्डमा चाहिँ हेर्ने कस्तो पर्फर्मेन्स गइरहेको छ होइन, वाच मेट्रिक्स लाग्छ होइन। अब हामीलाई के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, यो भइसकेपछि views and views rate observe गर्नु, हेर्नुहोस् क्लिक थ्रु रेट कतिको आइरहेको छ, वाच टाइम कतिको आइरहेको छ होइन, पोस्ट पर भ्युज और क्लिक्स कतिको आइरहेको छ, त्यसपछि कन्भर्सन, सब्सक्राइबर, वेबसाइट भिजिट र सेल्स कतिको भइरहेको छ, यो सब चाहिँ अब्जर्भ गर्नु र हाम्रो फाइदा यहीँबाट हुन्छ होइन। अब हामीहरू pro tips for paid marketing होइन। पेड मार्केटिङ क्याम्पेनको लागि हामीलाई के के कुरामा ध्यान दिनुपर्छ, टिप्स पहिला हेरौँ। युज सर्टर भिडियो, 15 देखि 16 सेकेन्डको भिडियो माथि युज गर्नुभयो यो चाहिँ better retention plus low cost पर्न जान्छ होइन। त्यसपछि AB test heading and CTA होइन, find what gets best response। हाम्रो मनमा कुनै टाइटल भयो, थम्बनेल्स भयो, केही कुरा छ भने त्यसलाई ए एन्ड बी टेस्ट गर्नु, जुन बेटर छ त्यसलाई एप्रुभ गर्नु होइन। त्यसपछि hook viewers in first 5 second, 5 सेकेन्डमा चाहिँ त्यो हुक भइहाल्नु पऱ्यो होइन। यसले गर्दा वाच टाइम एन्ड कन्भर्जन धेरै नै इन्क्रिज हुन्छ। त्यसपछि छ रिटार्गेट भ्युवर्स होइन, यसले गर्दा के हुन्छ त ब्रिङ ब्याक वार्म लिड्स होइन। त्यसपछि pair ads with organic content, build trust, boost and performance। यो सब गर्छौँ भने हाम्रो च्यानल फास्ट ग्रोथ हुन्छ र हाम्रो एडको क्याम्पेन जुन हामी यो एप्लाई गर्यो त्यसको हामीले चाहिँ फाइदा पनि धेरै पाउँछ होइन। अब छ हाम्रो paid versus organic YouTube growth। अब पेड भर्सेस अर्ग्यानिकमा चाहिँ के छ त स्पिड होइन। पेड क्याम्पेनमा चाहिँ यो फास्ट रिजल्ट एक दिनमै आइहाल्छ, तर अर्ग्यानिकमा अलिक स्लो हुन्छ र यो चाहिँ हुनमा विक महिना लाग्न सक्छ होइन। कोस्ट होइन, यसमा केही बजेट पेडमा चाहिँ केही बजेट चाहिन्छ तर अर्ग्यानिकमा फ्री हुन्छ। कन्ट्रोल होइन, हाई यो चान्स अडियन्स होइन, यसमा चाहिँ तपाईँ धेरै अडियन्सलाई तान्न सक्नुहुन्छ तर यसमा चाहिँ लिमिटेड हुन्छ होइन। Trust engagement may be lower at first होइन, तर यसमा चाहिँ हाई ओभर टाइम। पेड मार्केटमा चाहिँ जुन चाहिँ तपाईँको अडियन्स आउँछ त्यो हुनसक्छ थोरै बेरसम्म रहन्छ तर पछि चाहिँ त्यो गइहाल्छ, तर जुन अर्ग्यानिक आउँछ त्यहाँ चाहिँ वेट मतलब तपाईँको च्यानलमा टेक्छ र तपाईँको सब भिडियोलाई वाच गर्छ। अब हामी समरी क्विक चेकलिस्ट होइन, अब हामी समरीहरू हामी यसमा चाहिँ के के बुझ्यो होइन। Choose a goals, view, sales, traffic। तपाईँलाई भ्यू चाहियो, सेल्स चाहियो, ट्राफिक चाहियो, के चाहियो त्यो गोल चाहिँ सबभन्दा पहिला डिफाइन हुनु पऱ्यो। Select the best ad format, एडको चाहिँ बेस्ट फर्मेट सिलेक्ट गर्नु होइन। त्यसपछि define your audience and budget, तपाईँको चाहिँ अडियन्स कतिको छ र बजेट के छ त्यो चाहिँ डिफाइन हुनुपर्ने। त्यसपछि upload a strong video with CTA होइन, हाई सिटीको साथ एक स्ट्रङ भिडियो अपलोड गर्नु। त्यसपछि लन्च एन्ड ट्र्याक पर्फर्मेन्स, त्यसपछि ठ्याक्कै त्यसलाई लन्च गर्नु र फाइदा उठाउनु, सेल हेर्नुहोस् र तपाईँको च्यानलमा कति ग्रोथ भइरहेको छ त्यो हिसाबले हामी चाहिँ एड क्याम्पेन रन गर्न सक्छौँ।